कोरियामा अब भने फरेनर्सलाई केही सहज हुँदैछ। Why? Let me explain. मैले अघिल्लो भिडियोमा भनेको थिएँ, ली जे म्यङले प्रेसिडेन्सियल चुनाव जितेसँगै उहाँ कोरियाको सबैभन्दा पावरफुल प्रेसिडेन्ट हुनुभएको छ। उहाँको पार्टीको नेसनल एसेम्ब्लीमा सिट सङ्ख्या 167 छ र सपोर्टिभ पार्टीबाट चाहिँ 18 सिट गरेर 185 सिट आउट अफ 300 छ। अपोजिसन पार्टी जुन पहिला सत्तामा रहेको थियो, पिपुल पावर पार्टीको सिट 107 मात्रै छ र सपोर्टिभ पार्टीबाट 3 सिट गरेर 110 सिट अपोजिसन पार्टीबाट छ। अब सुप्रिम कोर्टको जज नियुक्ति गर्ने कुरा होस् या त प्राइम मिनिस्टर नियुक्ति गर्ने कुरा होस्, सबै गर्ने भनेको प्रेसिडेन्टले हो। प्रेसिडेन्टले नियुक्ति गर्ने क्रममा नेसनल एसेम्ब्ली मेम्बरबाट एप्रुभल चाहिन्छ र सत्ता पक्षको सिट यति धेरै छ कि एप्रुभल हुनको लागि एकदमै सजिलो छ। अब आउँछ कुरा हामी फरेनर्सको। ली जे म्यङ र ली जे म्यङको पार्टी सदैव फरेनर्सप्रति धेरै नै सकारात्मक देखिन्छ र उहाँहरूको पहिलाको शासनको क्रममा इलिगलले पनि धेरै सहजता पाएको भनेर चाहिँ विज्ञहरूले पनि भनिरहेका छन्।